60 किलो सुन प्रकरणमा 3 नेता पुत्र अनुसन्धानको घेरामा, नेतालाई छुट, छोराहरूलाई धमाधम बयान र पक्राउ। सुन तस्करी प्रकरणमा सीमा क्षेत्रबाट एकजना पक्राउ, काठमाडौँ ल्याइँदै। सुन तस्करी प्रकरणमा भेटिएको भन्दै पूर्व उपराष्ट्रपति पुत्र दिपेश पुनसँग सीआईबीले लियो 4 घण्टा बयान। केही महिनामै नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको ठोकुवा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खोजे केपी शर्मा ओलीको साथ। आखिर किन गोप्य भेटवार्ता गरे त यसबारे सम्पूर्ण जानकारी। देव गुरुङ उड्न ठिक्क पर्दा बेलायतमा कार्यक्रम भयो स्थगित, आखिर किन यसबारे पनि सम्पूर्ण जानकारी। अमेरिकी चासोपछि संक्रमणकालीन न्यायसँग सम्बन्धित प्रधानमन्त्रीको सक्रियता बढ्यो, विपक्षीसँग सहमतिको प्रयास। अमेरिका जानु अघि टीआरसी विधेयक टुङ्ग्याउन प्रचण्डको दौडधुप। सरकारले भ्रष्टाचारमा संलग्न जो कोहीलाई पनि छोड्नु नहुने वर्षमान पुन अनन्तको भनाई। स्वतन्त्र प्रदेश सभा सदस्य सिंहलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश। ललिता निवास जग्गा प्रकरणमा गुरुङका वकिलको बहस। किर्ते मिनबहादुरले होइन राज्यले नै गरेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली बनाउनु पर्ने पृथ्वी सुब्बा गुरुङको भनाई। सरकारमा रासपालाई भित्राएर नारायण काजी श्रेष्ठलाई हटाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तीव्र तयारी। एमालेको लुम्बिनी प्रदेश अध्यक्षमा राधाकृष्ण कणेल भाइ निर्वाचित। हामी थोरै लचिलो भए पनि भारतसँग मिल्नुपर्छ र भारतले भनेको मान्नुपर्ने शेरबहादुर देउबाको निकै डरलाग्दो टिप्पणी। चिनिया राजदूतलाई परराष्ट्र मन्त्रीले स्पष्टीकरण लिनुपर्ने डाक्टर सुन्दरमणि दीक्षितको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सुन तस्करी प्रकरणमा नाम जोडिएका नेताहरूलाई छुट दिएको सरकारले सोही प्रकरणमा संलग्नता देखिएका नेताहरूका छोराहरूलाई धमाधम प्रहरीले बयान लिइरहेको छ। गत साउन 2 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट पाइरहेको 61 किलो सुन तस्करी र गत वर्ष इलेक्ट्रोनिक्स चुरोट भेपमा लुकाएर ल्याइएको सुन काण्डमा जोडिएका नेताहरूका छोरालाई अनुसन्धानको दायरामा ल्याइएको हो। हङकङबाट काठमाडौँ आएको क्याथी पेसिफिकको उडानमा एयर कार्गो मार्फत स्कुटरको पाटपूर्जामा लुकाएर ल्याइएको 1 क्विन्टल सुन तस्करीका मुख्य नायक दावा छिरिङ नामका एकजना चिनिया नागरिकलाई प्रहरीले पक्राउ गरेपछि तस्करसँग नेताहरूको संलग्नता खुलेको थियो। सुनकाण्डमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र पूर्व अर्थमन्त्री एवं सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन सहितको उहाँको परिवारका सदस्यहरूको संलग्नताको आशंकामा सूक्ष्म अनुसन्धान गरेको प्रहरीले नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई बयान लिएको छ। यसअघि कृष्णबहादुर महरा पुत्र राहुल महरालाई पनि पक्राउ गरी अनुसन्धान गरेको छ। सुन तस्करी प्रकरणमा सत्तारूढ दल नेकपा माओवादी केन्द्रका नेताहरू कृष्णबहादुर महरा, वर्षमान पुन अनन्त, नन्दबहादुर पुन र उनका छोराहरू संलग्न रहेको दावी समेत गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच 60 किलो सुन प्रकरणमा 3 नेताका पुत्र अनुसन्धानको घेरामा परेका छन्। तर नेताहरूलाई भने नेताहरूले नै ठूला नेताहरूले नै बचाएको भन्दै चर्को आलोचना समेत भइरहेको छ। माओवादी केन्द्रका पूर्व सैन्य डेपुटी कमान्डर एवं पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुन, माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महरा र नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा व्यावसायिक साझेदारी समेत रहेको खुलासा भएको छ। बादलका छोरा प्रतीक नक्कली शरणार्थी प्रकरणमा समेत मुछिएपछि यतिबेला फरार रहेका छन्। दर्शक महानुभावहरू, अपराधीहरूलाई बचाउने नेताहरूलाई तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। सुन तस्करी प्रकरणमा सीमा क्षेत्रबाट एकजना पक्राउ परेका छन् भने काठमाडौँ यतिबेला ल्याउने प्रयास भइरहेको छ। सुन तस्करीमा प्रमाण भेटिएको भन्दै पूर्व उपराष्ट्रपति पुत्र दिनेश पुनसँग सीआईबीले हिजो बयान लिएको छ।
दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले केही महिनापछि नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने बताएका छन्। मंगलबार नेपाली काङ्ग्रेस बागलुङ क्षेत्र नम्बर 1 को क्षेत्रीय सम्मेलनलाई सम्बोधन गर्दै महामन्त्री गगन थापाले काङ्ग्रेस अहिले सरकारमा रहेको र केही महिनामा काङ्ग्रेसकै प्रधानमन्त्री हुने बताएका छन्। उनले 2080 सालमा सरकारमा भएर 2084 सालको चुनावको लागि चिन्ता गर्नु उपयुक्त नहुने र असान्दर्भिक भएको बताएका छन्। हामी 2084 सालको चिन्ता गर्छौँ, जो आएकै छैन। 2080 सालमा 3 तहको सरकारमा काङ्ग्रेसले नै सरकारमा रहेको छ। सात प्रदेशमध्ये 4 प्रदेशमा मुख्यमन्त्री काङ्ग्रेसकै छन्, केन्द्रमा पनि काङ्ग्रेस सरकारमै छ। केही महिनामा पछि हाम्रो प्रधानमन्त्री बन्दैछन्। धेरै स्थानीय तहमा ओडा तहसम्म नै काङ्ग्रेस बढी छ। दायाँ ठोकिए मेयरसँग, बायाँ ठोकिए उपमेयरसँग नै ठोकिन्छ। हातमा 4.5 वर्ष छ। चुनाव किन जितेको भन्दा सरकारमा पुग्नलाई सरकारमा अहिले बसिरहेको छ। अनि रुवावासी कहिलेको छ भन्दा 2084 सालको सरकार बन्दैन भनेर उनले भने। अब यसको रुवावासी गर्नु नपर्ने भन्दै केही महिनामै काङ्ग्रेसले प्रधानमन्त्री पाउने गगन कुमार थापाले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साथ खोजेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच गोप्य भेटवार्ता भएको छ। भेटवार्तामा सांसद विचाराधीन मनी लाउन्ड्रिङ विधेयक र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी विधेयकमा प्रधानमन्त्री प्रचण्डले एमाले अध्यक्ष ओलीसँग सहयोग मागेको खुलासा भएको छ र नेकपा एमालेसँग मिल्न सक्ने माओवादीको आकलन सबैले गरेको समेत बुझिएको छ। नेपाली काङ्ग्रेसले पछिल्लो समय बार्गेनिङ गर्न थालेको भन्दै प्रधानमन्त्री प्रचण्ड चिडिएका छन्। एमाले सचेतक महेश बर्चौलाका अनुसार अध्यक्ष केपी शर्मा ओलीले सांसदबाट विधेयक पारित हुनुपर्छ भन्नेमा आफू सकारात्मक रहेको पनि बताएका छन्। उनका अनुसार ओलीले मानव अधिकार र सर्वोच्च अदालतको फैसला प्रतिकूल हुने गरी विधेयक ल्याउन नसकिने समेत बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालले चीन र भारतसँग सन्तुलन कायम गरेर अगाडि बढ्नु नै बुद्धिमत्ता हुने बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले चीन र भारत नै नेपालका सधैँका छिमेकी भएकाले सधैँ दुई देशसँग सन्तुलन कायम गर्नुपर्ने बताएका छन्। सभापति देउवाले एक देशले अर्को देशसँग साथी बनाउन सक्ने र छिमेकी बनाउन नसक्ने भन्दै एकका दुई छिमेकी देशलाई चित्त बुझाएर मात्र नेपालले अगाडि बढ्नुपर्ने बताएका छन्। हामी थोरै लचिलो भएर पनि भारतले भनेको मान्नुपर्ने शेरबहादुर देउवाले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच तथा सरकारमा राष्ट्रपालाई भित्राएर नारायण काजी श्रेष्ठलाई हटाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तीव्र तयारी गरेका छन्। सरकारमा सहभागी भएर बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपालाई सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तयारी थालेका छन्। उनले संसदीय अङ्कगणितमा थप मजबुत हुने अभिप्रायले राष्ट्रपालसँग सरकारमा सहभागिताबारे छलफल चलाएको स्रोतले जानकारी दिएको छ। प्रतिनिधि सभामा 21 सिट रहेको राष्ट्रपालाई सरकारमा सहभागी गराएर प्रधानमन्त्री दाहालले आफू बलियो बन्ने दाउमा लागेको समेत बुझिएको छ। उनले सत्ता घटक नेकपा एकीकृत समाजवादी पार्टी र जसपा पछिल्लो समय घुर्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै चिडिएका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री दाहालसँग असन्तुष्ट रहेको अभिव्यक्ति दिन थालेपछि उनले राष्ट्रपालाई सरकारमा सहभागी गराएर तर्साउने दाउमा लागेको समेत स्रोतले जानकारी दिएको छ। यता सरकारमा राष्ट्रपालाई भित्राएर नारायण काजी श्रेष्ठलाई हटाउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी रहेको छ। यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपमहासचिव एवं सांसद पृथ्वी सुब्बा गुरुङले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अझ शक्तिशाली बनाउन सरकारसँग माग गरेका छन्। सबै निकायमाथि अनुसन्धानको कामलाई अगाडि बढाउन तथा मुलुकमा विद्यमान भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न पनि अख्तियार जस्ता नियामक निकायहरूलाई अझै सशक्त र प्रभावकारी बनाउनु पर्ने उनको तर्क रहेको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले राष्ट्रिय सुरक्षा र सीमा सम्बन्धी ऐन बनाउन पनि राज्य व्यवस्था तथा सुशासन समितिले तत्काल पहल गर्नुपर्ने आवश्यकता औँलाएका छन्। उपमहासचिव गुरुङले संविधानको मर्म र भावना अनुसार सीमा सम्बन्धी कानुन निर्माण गर्न सरकारले ढिलाइ गर्न नहुने समेत उनको टिप्पणी रहेको छ।
यता ललिता निवास जग्गा प्रकरणमा गुरुङका वकिलले बहस गर्दै कृत्य मिनबहादुरले होइन राज्यले गरेको भन्दै गम्भीर आरोप लगाएका छन्। मुद्दाको हदम्याद नै नरहेकाले खारेजी र तत्कालै साधारण तारिखामा छोड्नुपर्ने वकिलहरूले बहस गरेका हुन्। ललिता निवास जग्गा प्रकरणमा मंगलबार प्रतिवादीको तर्फबाट वकिलले थुनसेक बहस गरेका छन्। प्रतिवादीहरू मिनबहादुर गुरुङ र कलाधार देउजाका तर्फका वकिलहरूले बहस गर्दै राज्यले कानुन विपरीत मुद्दा लगाएको भन्दै मुद्दा नै खारेज हुने भएकाले प्रतिवादीहरूलाई साधारण तारिकामा छोड्न माग गरेका छन्। सरकारले कृत्य अभियोग सहित मुद्दा दायर गरे तापनि प्रतिवादीहरूबाट नभएर राज्यबाट नै कृत्य देखिएको दाबीसहित उनीहरूले यस्तो प्रस्तुत गरेका छन्। अधिवक्ता मणि आचार्यले ललित निवास जग्गा प्रकरणमा 2018 सालमा सुवर्ण शमशेर सहितको जग्गा जफत गर्ने निर्णय राजपत्रमा प्रकाशित रहेको भन्दै राज्यका तर्फबाट अनुकूलमा भएका निर्णयहरू मात्र मुद्दामा संलग्न गरिएको समेत बताइएको छ। यसअघि सबै आरोपितहरूलाई जेलमा राख्नु तथा पूर्वपक्षका लागि थुनामा राख्नुपर्ने समेत बताइएको थियो। दर्शकबिन, यसैबीच यता सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सरकारले भ्रष्टाचारमा संलग्न जोसुकैलाई परे तापनि कारबाही गर्न पर्ने र छोड्न नहुने बताएका छन्। उपमहासचिव पुनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आफूले पार्टीभित्रकै नेता भए तापनि भ्रष्टाचारमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउन बारम्बार दबाब दिने गरेको समेत उनले जिकिर गरेका छन्।